हेलो साथीहरू, दर्शन नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म विनोद। साथीहरू, हामी अगाडि बढ्नु छ भने एक अर्कालाई सपोर्ट गरेर सपोर्टिभ भएर अगाडि बढ्नु, एक दिन अवश्य सफल भइनेछ। अनि सब्सक्राइब, नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला, भिडियो फुल वाच गर्नुहोला। अनि हजुरहरूले एउटा कमेन्ट छोडिदिनु भयो भने म त्यही कमेन्ट मार्फत हजुरहरूको प्रोफाइलसम्म पसेर हजुरहरूलाई नै फेरि सपोर्ट गर्नेछु। हस्। अनि साथीहरू, आज हामी चाहिँ ओमनको मस्कटमा रहेको मारिना भन्ने ठाउँमा घुम्न गइरहेको छौँ। त्यहाँ मारिनामा चाहिँ डल्फिनहरू हेर्न पाइन्छ अरे। त्यही भएर हामी साथी साथी भएर छुट्टीको दिनमा हल्का परदेशमै भयो भने रमाइलो गर्नको लागि मारिना हिँड्दैछौँ है। यो मस्कटको दार साइडदेखि भित्र पर्ने एउटा समुद्री सतह हो। समुद्रतिर हामी हिँड्दैछौँ मारिना जानको लागि। अब हामी मारिना हिँड्नको लागि एउटा ग्रुप भएर हिँडिरहेका छौँ। यो हेर्न सक्नुहुन्छ हजुरहरूले रमणीय दृश्यहरू। समुद्रको छेउछेउमा हामी हिँडिरहेको छौँ। समुद्रको छेउमा हेर्नु त, अह कति राम्रो ठाउँ, पुरा पानी माथिबाट झर्दो रहेछ। ल है साथीहरू, हामी चाहिँ नजिक नजिकै उसको मारिनाको नजिक नजिकै आइपुगेको छौँ है। हेर्दै गर्नुहोला, साथ सपोर्ट गरिरहनु होला। ल बोले
वो नंबर देखा ना ट्रेनिंग
चस्मा लगाउनु त, चस्मा नलगाएसम्म म हिरै हुन्न फेरि।
है,
ल
रिजर्व किया
बोले।
बोका बोका हाम्रै त यस्तै त हो नि दारी बोका, हानिदिन्छु मैले कोका कोलाको पोका।
खतरा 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 ऱ्यापर यार मेरो भाइ। बस भाइ, के छ खबर?
ठिक छ दाजु एकदम।
ल साथी हो, हामी चाहिँ मारिना आइपुग्यो है। यही हो मारिना, रमाइलो छ ठाउँ चाहिँ। हजुरहरू पनि मस्कटमा हुनुहुन्छ भने पक्कै पनि एकचोटि घुमेर रमाइलो गर्नुहोला। अब हामी चाहिँ सिपमा चढेको है त। अब हामी हिँडेको समुद्र घुम्नलाई। हाम्रो भान्जा राजा मस्त समुद्रको हावामा रमाइलो गर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। समुद्रका हावाले, पानीले अनि सिपको आवाजले गर्दाखेरि केही पनि सुनिएको छैन उहाँ बोल्नु भएको चाहिँ। हाम्रो भान्जा राजाको साथी चाहिँ गोजीमा लिएर आउनु भएको छ अरे, हाँस्दै हुनुहुन्छ। हाम्रो राम सर मस्त हुनुहुन्छ, उहाँ चाहिँ समुद्रको चिसो चिसो हावा खाँदै रमणीय दृश्यहरू हेर्नलाई। ठाउँ चाहिँ एकदम रमाइलो छ साथी हो। हजुरहरू पनि मस्कटमा हुनुहुन्छ भने पक्कै पनि जानु होला एकचोटि घुम्नलाई है। हामी चाहिँ खासमा डल्फिन हेर्नलाई हिँडेको। डल्फिन हेर्नलाई चाहिँ भाग्यलाई साथ देला नदेला, कहिले निक्लिन्छ अरे कहिले निक्लिन्न अरे डल्फिन चाहिँ। अरू बासु भाइ रमाइलो गर्दैछ हाम्रो बासु भाइले। हाम्रो लक्ष्मण सर इन्जोय गर्दै हुनुहुन्छ। हाम्रो लक्ष्मण सरले यताउता हेर्दै सिपमा बसेर। हाम्रो अरू साथीहरू चाहिँ सिपको भित्र हुनुहुन्थ्यो, हामी यति मात्रै यता अगाडि आएर बसेको थियौँ, त्यही भएर भित्र हुने साथीहरूलाई चाहिँ देखाउन सकिनँ। यसरी नै हामी चाहिँ नुहाउने ठाउँ रहेछ यहाँ चाहिँ। माथि आइसकेपछि मेन ठाउँ चाहिँ यही रहेछ, नुहाउने खेल्ने। ओ उहाँ पर हेर्नु त बोट कति स्पिडमा बोट चलाएको छ। ओहो हो, हरायो त जाँदा जाँदै। समुद्रको बिचबिचमा यस्तो टापुहरू, टापुमा घरहरू रहेछ है।
तर घरहरू चाहिँ राम्रोसँग देखिएको छैन। ल अब चाहिँ हामी मारिना घुमेर चाहिँ फर्किँदैछौँ। 3 घन्टाको यात्रा अब सकिन सकिन लागिसकेको छ है। हजुरहरूलाई 3 घन्टा पुरै भिडियो त बनाउन सकिनँ, अब घुम्न आएको घुम्न नि पऱ्यो, त्यही भएर यसो अलिअलि मात्रै भिडियो बनाएर हजुरहरू सामु पस्केको छु। माया गरिदिनु होला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। हजुरहरूले गरेको सपोर्ट पक्कै पनि फिर्ता पाउनुहुनेछ। जे होस् रमाइलो छ हौ मारिने ठाउँ चाहिँ, रमाइलो लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ। हेर्नु त समुद्रको बिचबिचमा यस्तो टापुहरू छ है। कतिपय ठाउँहरूमा त त्यो समुद्रको टापुबाटै भित्रभित्र गुफा जस्तोबाट छिरेर हिँड्नु पर्दो रहेछ, तर त्यो भिडियो चाहिँ मैले गर्न सकिनँ। हजुरहरू जानुभयो भने पक्कै पनि हजुरहरूले गर्नुहोला, भिडियो गरेर रमाइलो इन्जोय गर्नुहोला, भिडियो गर्नुहोला। राम्रो छ ठाउँ चाहिँ मारिना। यसरी फेरि हामी ठ्याक्कै पहिला चढेकै ठाउँमा ट्याक्कै 3 घन्टामा आइपुग्यौँ है। ल साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट छोड्नु होला। हजुरको कमेन्ट मार्फत म पनि हजुरहरूलाई सपोर्ट गर्न सकौँ। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नु, पक्कै पनि मैले पनि हजुरहरूलाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर साथ दिनेछु। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा, सपोर्ट गर्नुभएकोमा। सधैँभरि यसरी नै सपोर्ट गरिराख्नु, अनि मैले पनि हजुरहरूलाई सपोर्ट गरिराख्न पाऊँ। यो हो मारिना। मारिनामा हेर्नु त सिपहरू कति धेरै छ। ल हस्, धन्यवाद हजुरहरू सबैजनालाई।